यहाँ देख्नुभएको कार्ड एट अफ सोर्ड्सको कार्ड रहेको छ। यसले सीमित, फँसिएको, दबाव, नर्भस, भयभीत, दुर्व्यवहार, असहाय, कमजोर, निराशावादी, दबाइएको, कैद, तनाव, निर्णय, उत्पीडन, प्रतिक्रिया आदिको प्रतिनिधित्व गर्छ। यस कार्डले अनि सीमित, प्रतिबन्धित, शक्तिहीन वा फँसिएको भावनालाई पनि प्रतिनिधित्व गर्छ। आँखामा पट्टी बाँधिएको र आठवटा तरवारले घेरिएको पिंजरा जस्तो संरचना महिलाको चित्र छ, जसले परिस्थिति, डर वा विचारहरूको कारणले अड्किएको, बाँडिएको सङ्केत गर्छ। यसबाट मुक्त हुन धेरै शक्ति लगाउनु पर्छ र प्रयास गर्नु आवश्यक छ भन्ने कुराको सूचित गर्छ। पक्षघातको अवस्थालाई पनि यसले बुझाउँछ। कार्ड सफल गर्ने क्रममा यदि यो कार्ड सो भएको छ भनेदेखि तपाईँले यस आफूभित्र शक्ति छ र निर्णय लिन सक्ने क्षमता छ भनेर मानसिक स्थिरताले गर्दा महसुस नै गर्न सक्नु भएको छैन भन्ने कुरा सङ्केत गर्छ। स्पष्ट रूपमा उद्देश्य र अवसरहरू बुझ्न असमर्थ रहेको सङ्केत गर्छ। तर एउटा पोजिटिभ पार्ट भनेको यस कार्डमा कुनै पनि तरवारले उक्त महिलालाई छोएको छैन। त्यसैले तपाईँले सामना गरिराख्नु भएको प्रतिबन्ध ठुलो मेन्टल र फिजिकल प्रब्लम होइन भन्ने कुराको पनि सुझाव दिन्छ। साथै इच्छा शक्ति र दृढ इच्छा शक्ति र आत्मज्ञानले आँखाको पट्टी हटाएर अगाडि बढ्न सक्छ भन्ने सुझाव दिन्छ। साथै पिंजराबाट मुक्त भएर बाहिर जान सक्षम हुनुहुन्छ भन्ने पनि सङ्केत गर्छ। यस कार्डले व्यक्ति वा व्यक्तिले ध्यान केन्द्रित गर्नुको बदलामा सम्भावना र अवसरहरूमा ध्यान केन्द्रित गर्नको लागि आफ्नो विश्वास र विचार प्रक्रियाको पुनर्संरचना सुरु गर्न आवश्यक छ भन्ने कुरा पनि सन्देश दिन्छ। अन्य बाहिरी व्यक्तिहरूबाट पनि मद्दत र सल्लाह लिएर अगाडि बढ्न सक्षम हुने सुझाव पनि दिन्छ। त्यसैले यो एउटा प्रोत्साहनको कार्ड पनि हो। तरवारले मानिसको भावनालाई सङ्केत गर्छ, जसले गर्दा व्यक्तिले शक्तिहीन र फँसिएको महसुस गर्न सक्छ, तर सम्झाउन सकेमा ती व्यक्ति यसबाट मुक्त हुन सक्ने सम्भावनाहरू धेरै छन् भन्ने कुराको पनि जानकारी दिन्छ। लगातार चुनौती र अवरोधहरूको सामना गरिरहनु भएको अवस्थाले आफ्नो लक्ष्यहरू प्राप्त गर्नबाट रोक्न सक्छ भन्ने सङ्केत पनि गर्छ। रिलेसनसिपको सन्दर्भमा यसले प्रतिबन्धको सामना गरिरहेको अवस्था, परिस्थितिमा फँसेको अवस्था, प्रेममा फँसेको महसुस हुने शङ्कास्पद विचारलाई हटाउन आवश्यक छ भनेर सुझाव दिन्छ। अस्वस्थ सम्बन्ध रहेको अवस्था, साथै इच्छा चाहनाहरू बोल्न नसकेको अवस्था पनि सङ्केत गर्छ। करियरको सन्दर्भमा हालको परिस्थितिमा तपाईँले रोज्नु भएको काम तपाईँले राम्रो महसुस गर्न नसक्नु भएको अवस्था हुनसक्छ र अगाडि बढ्ने अवसर नभएको पनि महसुस गरिराख्नु भएको हुनसक्छ। काममा स्थिरता र निराशाको भावना आएको, लक्ष्य प्राप्ति गरे इच्छामा परिपूर्ति गर्नुपर्छ भन्ने भावना र क्षमता हुँदाहुँदै पनि परिस्थितिको कारण अड्किएको महसुस गरिरहनु भएको अवस्था हुनसक्छ। यस्तो अवस्थालाई परिवर्तन गर्न आफ्नो सिप, क्षमता र ऊर्जा प्राप्त गर्ने क्षमता पनि तपाईँसँगै छ भने यस कार्डले प्रोत्साहन पनि गर्छ। स्वास्थ्य सन्दर्भमा निराशापनको भावना रहेको, स्वास्थ्य सुधारमा सही दृष्टिकोण फेला नपरेको अवस्था हुनसक्छ। त्यसैले नेगेटिभ ह्याबिटहरूबाट छुटकारा पाउन सही कदम चाल्न पनि आवश्यक छ भनेर प्रोत्साहन पनि गर्छ। फिनान्सको सन्दर्भमा पनि प्रगति गर्न र आर्थिक लक्ष्यहरू प्राप्त गर्न सक्षम नरहेको अवस्था हुनसक्छ। यस अवस्थाले गर्दा निराशापनको अवस्था महसुस भएको हुने, त्यसैले नयाँ दृष्टिकोण र पोजिटिभ थिङ्किङ राखी अगाडि बढ्न सुझाव पनि दिन्छ। आफूलाई असक्षम र सीमित नसम्झी अगाडि बढ्न प्रोत्साहन यस कार्डले दिन्छ।